माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 57 को उपधारा 3 मा सङ्घ र प्रदेशको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन तथा प्रदेश कानुन बमोजिम हुने उल्लेख गरिएको छ। नेपालको संविधानको अनुसूची 6 अन्तर्गत प्रदेशको अधिकार सूची अन्तर्गत क्रम सङ्ख्या 7 मा प्रदेश स्तरको विद्युत, सिँचाइ, खानेपानी सेवा र परिवहनलाई एकल अधिकारको रूपमा तथा अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत क्रम सङ्ख्या 18 मा पर्यटन, खानेपानी तथा सरसफाइलाई साझा अधिकारको सूचीमा एवं अनुसूची 9 को क्रम सङ्ख्या 5 मा विद्युत, खानेपानी तथा सिँचाइ जस्ता सेवाहरूलाई राखिएको छ। यसैगरी मौलिक हक, राज्यको नैतिक नीति निर्देशक र सिद्धान्त, प्रचलित कानुन, नेपाल सरकार तथा बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम, बजेट, 16औँ आवधिक योजना, बागमती प्रदेश सरकारको दोस्रो आवधिक योजना तथा दिगो विकासको लक्ष्य नम्बर 6 मा स्वच्छ खानेपानी तथा सरसफाइ सेवाको उपलब्धतालाई सुनिश्चित गर्न व्यवस्थाहरू उल्लेख गरिएको छ। बागमती प्रदेश सरकार कार्यविभाजन नियमावली 2080 को अनुसूची 2 को क्रम सङ्ख्या 6 को सिरियल नम्बर 1 बमोजिम प्रदेश स्तरीयको खानेपानी सम्बन्धी नीति तथा कानुन निर्माण गर्ने जिम्मेवार यस मन्त्रालयको रहेको छ। खानेपानी तथा सरसफाइलाई मानव जीवनको आधारभूत आवश्यकताको रूपमा लिइन्छ। यसै सम्बन्धमा नेपाल सरकारबाट खानेपानी तथा सरसफाइ ऐन 2079 तथा सोको नियमावली 2081 निर्माण भई र स्थानीय तहको क्षेत्राधिकार उल्लेख भएको सन्दर्भमा यस प्रदेशमा पनि खानेपानी र सरसफाइ क्षेत्रको व्यवस्थापन, सञ्चालन तथा नियन्त्रण गर्न कानुन निर्माण गर्नुपर्ने अपरिहार्य देखिन्छ। सोको सम्बोधनको लागि प्रदेश सरकारको नीति तथा कार्यक्रमहरूमा प्रदेशवासीहरूलाई स्वच्छ खानेपानी, पानीको सुलभ पहुँचलाई सुनिश्चित गर्न विभिन्न बस्तीहरूबाट उत्सर्जित फोहोर पानीको समुचित व्यवस्थापन गर्न यो विधेयकको आवश्यकता रहेको देखिन्छ। प्रस्तुत सन्दर्भमा प्रदेशका खानेपानी तथा स्रोतको संरक्षण, खानेपानी तथा सरसफाइ सम्बन्धी आयोजनाको निर्माण, सेवाको सञ्चालन तथा व्यवस्थापन, खानेपानी तथा सरसफाइमा कार्यमा गर्न सङ्गठित संस्थाको जिम्मेवार तथा दायित्व, अनुमति पत्र, औद्योगिक उपयोगको लागि खानेपानीको व्यवस्थापन, प्रदेश स्तरका खानेपानी सेवा उपलब्ध गराए बापत लिइने खानेपानी महसुल, खानेपानीको गुणस्तर अनुगमन र नियमन जस्ता विषयलाई व्यवस्थित गर्नु नै यो विधेयकको मुख्य उद्देश्य रहेको यो विधेयक सम्मानित सभामा प्रस्तुत गर्दछु। धन्यवाद।